स्मार्ट छ।
यहाँलाई हार्दिक स्वागत छ। हामी जिम्मेवार बसमा छौँ। नेपाली राजनीति, नेपाली भूमि, नेपालको अर्थतन्त्र, नेपालको कूटनीति सबै विषयलाई हामी बारम्बार देशका शासकहरूलाई सम्झाइरहेका छौँ। देश बन्न सकेन, त्यो आर्थिक शान्ति समृद्धि, खानेपानी, शिक्षा, स्वास्थ्य, खाने केही पनि बनेन भनेर आम जनता अहिले आक्रोश व्यक्त गर्दैछन्। हजारौँ युवाहरू विदेश जान थाले। अहिले हामीले हेऱ्यौँ भने अन्तर्राष्ट्रिय एयरपोर्टमा आँसुको बगर देखिन्छ, त्यहाँ विदेश जानेको लर्को छ। र यस्तै यो देश किन बन्न सकेन, अहिलेको राजनीतिले देशलाई किन सही दिशामा लिन भनेर हामी आज यस विषयमा छलफल गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक अथवा अहिलेको सङ्घीयता, यो व्यवस्था विरोधी र राष्ट्रभक्ति र राष्ट्रिय स्वाधीनता, राष्ट्र बचाउनुपर्छ भन्ने पदम पाण्डे हुनुहुन्छ। हामी उहाँसँग यो देशको बारेमा, यो राजनीतिका बारेमा हामी गहन रूपमा बहस गर्नेछौँ। हामीलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ, तर अब मानसिक चाहिँ बिसन्चो छ।
किन मानसिक बिसन्चो हो?
अब राष्ट्र यस्तो स्वर्ग जस्तो देशमा तपाईँका राजनीति एउटा विकृति विग्रहले गर्दाखेरिमा आम जनतालाई नै एउटा मानसिक तनाव यो राज्य व्यवस्थाले दिइराखेको र देशको अर्थतन्त्र, सामाजिक संरचना, अब सारा चिज नै तपाईँको डामाडोल अव्यवस्थित रूपमा गइराखेको हुँदा यो भूभागमा बस्ने सारा नेपालीहरू एउटा कष्टप्रद राज्यको तर्फबाट, यो कुनै दैविक प्रकोपले होइन, राज्यको अव्यवस्थाले, मिसम्यानेजमेन्ट र भ्रष्टाचारमा मात्रै कहाँ गर्न पाइन्छ भनेर त्यता मात्रै उन्मुख छ यो राज्य व्यवस्था।
तपाईँको भनाइ भनेको देश बन्न सकेन,
देश कहाँ बनेको पनि बिग्रियो, बनेको थियो बिग्रियो
बनेको थियो बिग्रियो, कसले बनाएको थियो र कसले बिगार्यो?
होइन। हो, हाम्रो पृष्ठभूमि त के भन्नु होला भन्दाखेरिमा कुनै पनि सुरुदेखिको राज्य व्यवस्था यहाँ चाहिँ राजाहरूबाटै हुँदै आएको, चाहे त्यो लिच्छवीकाल होस् चाहे मल्लकाल होस् है। अब त्यो जगदेखि यो हुर्किँदै आएको देश हो र नेपाल विकास भएन भन्दाखेरि यहाँ हिजो अहिलेको उत्तर प्रदेश, भारतको बिहारसम्म भन्दा पनि अझ माथि उत्कृष्ट एउटा चाहिँ लेभलको जीवनयापन, एउटा बाँच्ने एउटा परिस्थिति नेपालमा थियो भने अहिले अलिकति एजेड मान्छे पनि देश छोडेर हिँड्यो भने युवाहरू त झन् दैनिक दशौँ हजारको चाहिँ उमा अन्तर्राष्ट्रिय उडानबाट विदेशी राखेको अवस्था हो।
तपाईँ एकदमै बौद्धिक व्यक्ति हुनुहुन्छ, यो देशको बारेमा सबै नजिकबाट पनि र टाढाबाट पनि हेर्नु भएको छ। तपाईँले अघि भन्नुभयो देश सुन्दर छ, हिमाल छ, पहाड छ, हामीसँग तराई छ, बहुआयामिक जडीबुटी छ, हामीसँग पानीदेखि खानी छ, तर किन आज हजारौँ युवाहरू पढाइका नाममा, रोजगारको नाममा विदेश जान्छन्? मैले अघि पनि भने अन्तर्राष्ट्रिय एयरपोर्टमा जाने हो भने त्यहाँ आँसु मात्रै देखिन्छ, देश खाली हुन थाल्यो। कसरी देशलाई समृद्ध बनाउने होला त?
होइन, सबभन्दा इमानको खाँचो भयो हेर्नुहोस्, अनि इमान सकिएपछि बेइमानी सुरु हुन्छ। अब राज्य कसको हातमा छ भन्दाखेरिमा तपाईँको मन्त्रीमण्डल, त्यसको भन्ने हो भने अझ कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका, यो भित्र चाहिँ चल्ने हो। त्यो सबै क्षेत्र चाहिँ दूषित बनाइएको छ र अब जति पनि यो सरकारको तर्फबाट खडा भएका कार्यालय अफिसहरू छन् त्यो त यो देशको जनताको एउटा सुविधाको लागि खडा भएको अफिस हो नि। तर त्यहाँ जाँदा चाहिँ के हुन्छ भन्दाखेरिमा कुनै पनि कर्मचारी कार्यालयमा जानुहोस्, एउटा त्यहाँ काम भएर जाने व्यक्ति आउनासाथ चाहिँ उसलाई के भन्दाखेरिमा पहिला हेर्ने दृष्टि नै टेढो हुन्छ र उसलाई देख्न साथ झन्झिटलो। तपाईँ अफिसको मान्छे बसेर दिनभरि बसेर चिया खाएर गफ उडाएर बस्न पायो भने उनीहरू खुसी। जब त्यो एउटा कामको सरोकार लिएर गएको मान्छे छ भने उसलाई टाउको दुख्छ, उसले सही सलामत यो काम यसरी गर्नुहोस् भनेर एउटा चाहिँ सही बाटो पनि दिन्न।
तर शासकहरूले अथवा यो देश सञ्चालन गर्ने मुख्यतः नेपाली कङ्ग्रेस देशको ठुलो पार्टी, नेकपा एमाले अहिले सरकारको सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि अब यसपछिको माओवादी छ, राजसपा, उहाँहरू के भन्नुहुन्छ भने अलिकति सडकमा आन्दोलन सुरु भयो भने गणतन्त्र विरोधी आन्दोलन भयो भन्नुहुन्छ उहाँहरू, यो देशमा विकास भएको छ, बाटोघाटो पुगेको छ, हिजो बाटोघाटो थिएन, अस्पताल थिएन, त हाम्रो व्यवस्थाले गणतन्त्रले व्यवस्था ल्यायो भन्नुहुन्छ उहाँहरू। तपाईँलाई त्यस्तो लाग्दैन?
तपाईँलाई हेर्नुहोस्, अब बाटोको पूर्वाधार नै जस्तो मेची महाकाली भनेर जुन सुरुवात गरियो, अब यस्ता तपाईँको बाटो मात्रै पनि नभनौँ, अब तपाईँ काठमाडौँ उपत्यकामा हिजो राजाको शासनकालमा एउटा सानो खाल्टो हुन्थेन,
त्यति बेला
प्याच पनि गर्न पर्ने थिएन। अब त्यहाँ खाल्टो परिहाल्यो भने तुरुन्तै इमिडिएट चाहिँ त्यसको जिम्मेवारी लिएर तुरुन्तै त्यहाँ चाहिँ खाल्टो चाहिँ आएर पुरेर प्याचवर्क हुन्थ्यो भने अहिले तपाईँको अरू अन्त त परै जानुहोस्, अहिले मेची महाकाली चाहिँ हिँड्ने बेलामा मतलब तपाईँको बुटोलबाट नाराघाट आउन पऱ्यो भने 10 घन्टा लाग्छ,
यही भ्याली पनि धुवाँ धुलो निकै छ काठमाडौँभित्र पनि।
धेरै छ। र तपाईँलाई एउटा कुरो म के भन्छु भन्दाखेरिमा एउटा पार्टी छ प्रजातन्त्रवादी, एउटा पार्टी छ चाहिँ कमरेड पार्टी जसले समानताको नारा दिन्छ है।
कम्युनिस्ट पार्टी,
हिजो तपाईँको चाहिँ 47 सालपछि आफ्नो गाउँ आफै बनाऊ होइन,
नेकपा एमालेको नारा,
नेकपा एमालेको नारा थियो है। उनीहरू गाउँ बनाउने होइन, रित्तिसक्यो गाउँ, गाउँ रित्तिसक्यो, अब सहर रित्तिरहेको छ भन्दाखेरि त्यो गाउँ त परै जाओस्, सहरधरि बर्बाद भइसक्यो।
गाउँ रीति छ, सबै बिग्रिसक्यो,
तपाईँको करनी र कथनीमा कति फरक आइसक्यो भन्नुहोस् त। एउटा भिजन भएको एउटा चाहिँ पोलिटिकल पार्टीहरूले, चाहे त्यो काङ्ग्रेस किन नहोस्, चाहे एमाले किन नहोस्, चाहे माओवादी किन नहोस्, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर होइन त्यो एउटा नीति नियमभित्र चाहिँ प्रवेश गरेर काम गर्न पर्ने ठाउँमा राष्ट्र पनि मतलब भएन, जनता पनि मतलब भएन है। सिर्फ आफू र आफूलाई सहयोगी, त्यो चाहे कर्मचारी होस् चाहे कार्यकर्ता होस्, यति मिलेर लुटपुट्याएर तपाईँको चाहिँ देशलाई चाहिँ कपाकप निलिरहेका छन्। आज देश धर्मराइसक्यो ढल्नको लागि, यथाशक्य छिटो अब यो चाहिँ विद्रोहबाट भन्दा अरू यिनीहरूले सास अहिले भर्खरै जाने भयो भने यिनीहरूले चाहिँ राज्य सत्ता छोड्दैन। हिजो पो राजाले चाहिँ ल चाहिँ हाम्रो 250 वर्षदेखिको इतिहास, यदि तिमीहरूले चाहिँ चाहना छैन भने राज संस्था चाहिँदैन भनेर रातको 11 बजे पत्रकारहरूको सामु एउटा चाहिँ आफूले चाहिँ वक्तव्य जारी गरेर रातको 11 बजे यत्रो 250 वर्षको इतिहास बोकेको राज संस्था बहिर्गमन भयो आफ्नो दरबारबाट होइन। आज त्यो काम यिनीहरूले गर्छन्, गर्दैनन् नि।
सम्भव देखिँदैन।
छिना झिम्टी तपाईँ हेर्नुहोस्, नियत कति तपाईँको चाहिँ सङ्कीर्ण नियत छ हेर्नुहोस्। जसरी हुन्छ सत्तामा जानुपर्ने, सत्ता के को लागि भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि, पार्टीलाई पनि होइन। तपाईँ आज हेर्नुहोस्, कुनै पनि तपाईँको पार्टीका हेर्नुहोस् त, संस्थापक सदस्यहरू चाहिँ एउटा पीडामा धुरु धुरु रोएर निस्किरहेका छन् हरेक पार्टीका, चाहे त्यो हिजोको चाहिँ तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई भन्नुहोस्, चाहे गणेशमानहरू भन्नुहोस्, इभन तपाईँको चाहिँ सुवर्ण शमशेरहरू नै भन्नुहोस्, अहिले बाबुराम भट्टराईहरू भन्नुहोस्।
अहिले डाक्टर बाबुराम, डाक्टर भीमराव,
अब तपाईँको एमालेमा त तपाईँको लस्करै छ के, हिजोको राधाकृष्ण मैनाली भन्नुहोस्, सिपी मैनाली भन्नुहोस्, झलनाथ खनाल भन्नुहोस्, तपाईँको चाहिँ माधव नेपाल भन्नुहोस्, यी लगायत अनसिन त कति छन् कति छन्, जो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अब एउटै ढेडु बिरालो जस्तो एउटै ढेडु बन्नुपर्ने यहाँ हेर्नुहोस्। अब तपाईँको चाहिँ अब जो सभापति हो उसले छोड्नै नहुने पार्टीमा, जो अध्यक्ष भयो उसले छोड्नै नपर्ने, र यहाँ एउटा ताण्डव एउटा चाहिँ मचाइराखेको छ यो गणतन्त्रले।
यसको विकल्प के हुन सक्छ? जस्तो तपाईँले भने जस्तै अहिले पार्टीका नाममा
तपाईँलाई एउटा क्लियर कुरो के हेर्नुहोस्, न यो प्रजातन्त्र हो न यो कम्युनिजम हो। तपाईँको अहिले हेरौँ न, सबभन्दा चाहिँ तपाईँ हामी एउटा एसिया रिजनमा बसेको मान्छे, यहाँ हिजो सनातन धर्मले चाहिँ यो सञ्चालन भएको धर्म र कानुन संविधान त्यसैमा एउटा चाहिँ वरिपरि घुमेर एउटा त्यो एउटा धार्मिक मनले देशको शासन व्यवस्था सरकार सबै चल्थ्यो।
अहिले त्यो सबै कुरा चाहिँ भताभुङ्ग स्थितिमा छ। ल तपाईँ हेर्नुहोस् त, आज तपाईँको चाहिँ यो तपाईँलाई एउटा छलछाम गरेर यिनीहरूले आफ्नो स्वार्थको लागि हिजो भइराखेको हुँदो खाँदो चाहिँ राज संस्था हटाएर आज कस्तो दुर्गति राष्ट्रले भोग्नु परेको छ, जनताले कति दुर्गति भोग्नु परेको छ। आज तपाईँको चाहिँ एउटा मान्छे बस्न नमिल्ने एउटा हावापानीको दृष्टिकोणले एउटा चाहिँ तपाईँको चाहिँ मरुभूमि जस्तो देश, खाडी राष्ट्रहरू आज स्वर्ग जस्तो भइरहेछ। त्यो विश्वको एउटा नमुना हो। तपाईँ अहिले पनि राज संस्था हैट भनेर बुरुक्क बुरुक्क तिन हात उफ्रिन्छन् नेताहरू। यस्तो लज्जित शासन व्यवस्था। फेरि आज के भन्नु छ भने जिम्मेवारी को त? प्रधानमन्त्री हो कि राष्ट्रपति हो कि होइन, मन्त्रीमण्डल हो कि अथवा कोही मुख्य सचिव हो कि अथवा राजनीतिक कार्यका को हो भन्दाखेरि यो देशको जिम्मेवार लिने एउटा संस्था नै भएन। हेर्नुहोस्, राष्ट्रपति राखिया छ त्यो नबज्ने बाजा जस्तो, जुन बाजा बज्दैन भने त्यो बाजाको के भ्यालु? प्रधानमन्त्री भन्ने हो भने ऊ एउटा चाहिँ एउटा कार्यालयको चाहिँ के अरे चाहिँ सेक्सन अफिसर जस्तो देखिन्छ हेर्दाखेरिमा। आज अन्तर्राष्ट्रिय रूपमा पनि यो देशको चाहिँ सरकारप्रति धज्जी उडिरहेको छ। हेर्नुहोस् त, भारतबाटै तपाईँको चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको विरोध अहिले देशको प्रधानमन्त्रीलाई भइरहेको छ। हामीलाई कति लज्जित हुन परेको छ ल भन्नुहोस् त। र यो देश यसरी नै राख्ने हो भने अब ऋण काटेर यो जनप्रतिनिधिले पनि तलब खान पर्ने महिनाभरि, कर्मचारीले त खानै पर्यो, कसले थेकिदिने होइन?
ऋणै ऋणमा देश चल्नु पर्यो।
ऋण पनि सधैँ कहाँ पाइन्छ बाबा? अनि यहाँ उद्योग धन्दा एउटा चाहिँ गर्न खोज्यो भने त्यसलाई सडा खालको हुक हालेर ऊ चाहिँ असफल बनाइदिने। अब एउटा व्यापारी, एउटा चाहिँ जनता भनेको के भने कार्यालयमा गयो भने एउटा अपराधी छिरे जस्तो हुन्छ। त्यसलाई के गरेर लन्ठ्याउने, त्यसको काम के गरेर रोक्ने, उद्देश्य त्यति छ। उसलाई सजिलोसँग त्यहाँबाट रिलिफ हुँदै हुन्न। कार्यालयमा उसलाई जसरी हुन्छ घात प्रतिघात, उसलाई पीडा दिएर रुवाएर कसलाई भन्न पर्ने, कसलाई सुनाउन पर्ने, कस कहाँ चाहिँ सोर्स फोर्स लाउन पर्ने, कुनै पनि कुराहरू बिना सोर्स फोर्स केही पनि हुँदैन। सोर्स फोर्स हुँदाखेरि पनि त्यहाँ पैसा खर्च गऱ्यो भने नहुने काम पनि गरेर पठाइदिन्छन्। आज हेर्नुहोस्, देशको अर्थतन्त्र चाहिँ बाङ्गो बनाएर लैरहेको छ, त्यसमा राष्ट्र ब्याङ्क पनि सम्मिलित छ। हेर्नुहोस्, त्यहाँ कुनै कानुन छैन। एउटा टिमले चाहिँ तपाईँको चाहिँ के भने एउटा ब्याङ्कर्सहरूको एउटा चाहिँ तपाईँको चाहिँ टिम र राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय मिलेर काम गरिरहेको छ। यहाँ दैनिक तपाईँको चाहिँ विदेशी मुद्राहरू तपाईँको डलरदेखि लिएर भारतीय मुद्रादेखि लिएर नेपाली पैसादेखि लिएर तस्करी भइरहेको छ। हेर्नुहोस् त, आज दिन प्रतिदिन राष्ट्र रित्तिरहेको छ। को जिम्मेवार यहाँ ल भन्नुहोस् त?
अब यत्रो समस्याको चाँगुलमा देश छ भन्दै गर्दाखेरि अब यसको समाधान पनि त पक्कै होला, जहाँ समस्या त्यो समाधान हुन्छ। अहिलेको यो राजनीतिक दलहरूले जसरी माओवादी, एमाले, काङ्ग्रेसले सत्ता सञ्चालन गर्न थाल्यो, करिब करिब 30-35 वर्ष भइसक्यो र यहाँहरू सबैले भने जस्तो देश बन्न सकेन, देश धरापमा छ, आर्थिक हिसाबमा धराप छ, शिक्षा पनि सबै क्षेत्र त्यो छ भने अब यो देश कसरी बन्छ त? यो देश बनाउने मान्छे, देश बनाउने संस्था चाहिँ के हो, कसरी आउँछ भन्नेतिर पनि जानु पर्यो। त कसले बनाला देश त्यसो भए? अब के गर्नु पर्ला?
होइन, तपाईँको एउटा कुरा के भने यो राजनीतिक व्यवस्था, यो संवैधानिक व्यवस्था, यो सबै एउटा असफल भइसक्यो।
अब विद्रोहको आवश्यक छ त्यसो भए? असफल भइसक्यो।
हामी तपाईँको चाहिँ के भन्दाखेरिमा 7 सालदेखि 17 सालको एउटा पाटो पनि देख्यौँ। तपाईँ हाम्रो चाहिँ बुवाहरूकै पालामा भएका कुराहरू हुन् होइन। त्यसपछि 17 सालदेखि 28 साल महेन्द्रकालीन एउटा समय, त्यसलाई हेरौँ है। महेन्द्र पछिको वीरेन्द्रको एउटा चाहिँ 58सम्मको समय हेरौँ र 36 पछि करिबन तपाईँको चाहिँ 2036बाट एउटा दलीय टाइपको एउटा चाहिँ ऊ आइसकेको थियो र 47 पछि एउटा चाहिँ दलीय व्यवस्था राजाले चाहिँ सबैहरूलाई त्यही चाहिएको भने ल दल खुला भयो भनेर गरेपछिका दिनमा हिजो राज संस्थाको पालामा जोगाएर राखेका सार्वजनिक जग्गाहरू, गौचरणहरू, तपाईँका चाहिँ गुठीका जग्गाहरू, उद्योग धन्दा, कल कारखानाहरू सबै बेचेर सिरिखुरी बनाइयो। हेर्नुहोस्, त्यतिखेर दुःख गरेर तपाईँको राज्यको एउटा पोलिसीद्वारा गाउँ गाउँ पहाड पहाडसम्म चाहिँ शिक्षाको लागि स्कुलहरू बने, होइन? तपाईँ नै भन्नुहोस् न, एउटा विकट ठाउँको चाहिँ मान्छे त्यो कारणले तपाईँ यति शिक्षित भएर आज यो एउटा चाहिँ राज्यको चौथो अङ्गमा आइपुग्नु भएको छ। तपाईँको विकट ठाउँमा त्यो बेलामा त्यो खालको व्यवस्था, त्यही ब्याकबोनमा तपाईँ आज चाहिँ यहाँ आइपुग्नु भएको, नत्र तपाईँ एउटा चाहिँ भिर पहरामा एउटा गाईबस्तु चराएर त्यतैतिर अल्मलिने मान्छे हो भन्दाखेरि हिजोको त्यो एउटा चाहिँ ब्याकग्राउन्डमा त्यो व्यवस्था भएको थियो र तपाईँ आज राजधानीमा आएर तपाईँको चाहिँ यत्रो एउटा चाहिँ राष्ट्रमा एउटा चाहिँ एउटा आवाज तपाईँहरूको संस्थाबाट आवाज बुलन्द गर्न हुनुभयो, त्यो आज भएको भए हुन्थेन। आज ती स्कुलहरूमा आज चाहिँ विद्यार्थी रहित अवस्था हुन लागिसक्यो। त्यो गाउँ कति रमाइलो थियो, आज गाउँ चाहिँ के भन्दाखेरिमा खण्डहर भइसक्यो।
खाली भइसक्यो।
त्यहाँ एउटा चाहिँ मान्छे राति केही भएर चोरै आयो त्यहाँ भने पनि त्यहाँ अर्को छिमेकी नपाउने स्थिति भइसक्यो।
अहिले त गाउँमा यहाँले भने जस्तो अहिले गाउँमा के भयो भनेदेखि मान्छे मर्दा र पढ्दा जन्ती जाने मान्छे, मलामी जाने मान्छे छैन अहिले। महिला मात्रै छ, पुरुष छैन, युवा छैन, सबै विदेश जान थाले भने यसरी देश चल्दैन भन्ने यहाँको भनाइ छ। भने अब देश बनाउन के फेरि राजा चाहिन्छ त? राजा नै आउनुपर्ने आवश्यक
होइन, राजा मात्रै पनि राजा आउन हात तपाईँको एक झड्कामा हुने होइन। राजाले पनि एउटा चाहिँ जस्तो महेन्द्र सरकारले जस्तो एउटा क्रियाशीलता त्यो टाइपमा राज संस्था पनि जान पर्यो। सिर्फ राजा मात्रै आएर गद्दीमा स्थापित भएर हुने भने होइन। र सबभन्दा तपाईँको भ्रष्टाचार गर्नु नै महानता हो। भ्रष्टाचारीलाई झन् सलोट हान्ने यहाँ अहिलेको व्यवस्थाले।
अहिलेको व्यवस्थामा त्यो देख्नु
जो उपल्लो तहमा छ, जसले राज्यलाई चाहिँ अलिकति केही टेवा पुर्याउनु पर्ने मान्छे उही बढी भ्रष्टाचार गरेर उही तपाईँको एउटा चाहिँ हिजोको अवस्थामा चाहिँ तपाईँको यही अहिलेको वर्तमान प्रधानमन्त्री नै भन्नु न, जुन घरमा उनी चाहिँ एउटा चाहिँ उनलाई माया गरेर त्यहाँ बस्ने उनलाई सेल्टर दिएको थियो, त्यही घरका मान्छे त्यहाँ चाहिँ मारिया छ। विभिन्न षड्यन्त्र न छ यहाँ। यहाँ त के भन्नु होला भने जो त्यो पार्टीमा इमान्दार मान्छे काम गर्यो भोलि राम्रो काम गर्यो भने त्यसैलाई गलहत्या लाउने या मारिदिने, यस्तो पो छ त यहाँ त। तपाईँ एउटा पार्टीमा सम्मिलित हुनुहुन्छ, म वफादार भएर काम गर्छु भन्नुभयो भने तपाईँ साँच्चै वफादार भयो भने तपाईँलाई मारिदिन सक्छ अथवा पार्टीबाट निकालिदिन्छ यहाँ। कस्तो होला? एउटा चाहिँ एउटा पुङमाङ मान्छे जे गरे नि ताली पिट्ने हजुर हजुर भन्ने मान्छे भन्दा अरू त्यो पार्टीमा त बस्नै नपाउने स्थिति छ।
त्यस्तो स्थिति छ।
कुरा बुझ्नु भएन? जहिलेसम्म उसको भजन गाउने हो तहिलेसम्म त्यो पार्टीमा बस्ने, नत्र त्यो मान्छेलाई या त्यो मान्छेलाई मारिन्छ या पार्टीबाट बेइज्जत गरेर निकालिन्छ। यो देश बन्छ। यहाँ तपाईँको म काङ्ग्रेसलाई पनि गाली गर्दिनँ, एमालेलाई पनि गाली गर्दिनँ, माओवादीलाई पनि गाली गर्दिनँ। यहाँको जुन परिवेश छ नि, यसलाई पहिला चाहिँ के भने सफाया नगराइकन एक त यो पार्टीहरू सबै चाहिँ तपाईँको के भने एउटा जग नै तपाईँको बदमासीबाट यसको सुरुवात भएको के। कुनै दिन यी पार्टीहरूबाट यो राज्यलाई एउटा व्यवस्थापन गरेर माथि उठाएको।